Hello everyone, welcome to my new vlog. फेरि पनि आइसकेँ तपाईँहरूको माझमा एउटा छोटो इन्ट्रेस्टिङ मिठो भिडियो लिएर। अनि आज चाहिँ म जङ्गलबाट स्टार्ट गर्दैछु, किनकि आज चाहिँ म हाम्रो एकजना केटोलाई सघाउन आएको छु। को भनेर अहिले हेरि नै हाल्नुहुन्छ। अनि अहिले चाहिँ म उनीहरूकै जङ्गलमा छु। जङ्गलमा चाहिँ अब आज हामीले चाहिँ काम चाहिँ बाँस बोक्नुपर्ने हुन्छ नि। आज म चाहिँ काममा पनि गइनँ होइन, किनभने खास चाहिँ हिजो सघाउनु भनेको थियो, हिजो चाहिँ अब भ्याइएन नि त, हिजो त्यस्तै त्यस्तै भयो, त्यस्तै घटनाहरू घटेर गइएन नि। आज चाहिँ सघाउनु पऱ्यो भने चाहिँ सघाउनु पऱ्यो नि त जसरी गरेर। म चाहिँ काममा नगई सघाएँ। अनि त्यो हामीले बोक्नु आजको काम चाहिँ के भनेको यही बाँसहरू चाहिँ त्यहाँ छ हाम्रो केटो होइन। आज टक्कसँग सघाउनु पर्ने हुन्छ दिनभरि। अनि आएर चाहिँ अब भिडियो बनाउने मुड चाहिँ थिएन, तर पनि यसो मन लाग्यो, यसो गरिदिउँ न त, के नै जान्छ र, भिडियो बनाउँदैमा के जान्छ र होइन। यो हाम्रो केटो अस्ति नै आइसकेको छ क्यामेरामा। अनि बाँस भनेको चाहिँ यही हो बोक्नुपर्ने। अब भएर सक्यो भने यस्तो छ बाटो, साह्रै अप्ठ्यारो छ क्या बाटो, ढिलै ढिल छ। अनि अब मिलाएर बोक्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म अर्को एउटा कुरा पनि देखाउँछु, यहाँबाट राम्रो देखिन्छ होला हाम्रो एकदम देखिन गुराँस कस्तो तर सेतो आइरहेछ क्या यहाँ। यो चियाबारी चाहिँ एकदम बवाल छ है। यहाँनिर चाहिँ हाम्रो मामाको पर्छ। अनि यो चियाबारीमा पनि भिडियो त बनाउनु पर्ने हो, तर अब भ्याइएछ भने भरे बनाउँला। अनि त्यही हो सो बाँसहरू खासै हामीले त्यही हो। अब माथि गएर हेर्नु के को लागि बोकेको, हेर्दै गर्नु होला, जोड्दै गर्नु होला। अनि अब केही समयपछि फेरि हामी गफ गर्नुपर्ने हुन्छ टक्कसँगले। के भन्छस् त केटा, के भन्छस्?
एकदम राम्रो छ मेरो भाइले।
गर्दैछ।
सब्सक्राइब के भन्छ?
लाइक सब्सक्राइब सेयर सबै ठोकिदिनु होला होइन।
हो
अनि यहाँ भिडियोबाट खम्बेलाई के मेसेज दिन चाहन्छस् भन् त?
खम्बेरे अब यस्तो, अब उहाँ त गुरुजी काम हो, गाडी काम हो।
हेर्छ।
मेरो चाहिँ अब यस्तो काम परियो, अब हामी चाहिँ यस्तो पऱ्यो छिटो आएर यो काम गर्छ हामी चाहिँ कृषक परियो, धेरै पैसा नकमाएर भयो।
त्यो गाडीमा धेरै बसेर पैसा नकमा, यसो अब घर पनि सम्हाल्नु पर्ने हुन्छ होइन।
गाउँमै बसेर
गाई पालेर यसो खेतीपाती गरेर बिहे गरेर बस्नु छैन। उमेर केटाको काटिसक्यो क्या दह्रो होइन, दह्रो काटिसक्यो नि, कहिले बिहे गर्ने होइन। ल अब एकछिन भेट्नुहुन्छ, गफसफ भनेको हुँदै गर्छ। ल पहिला हामी काम गर्छौँ, त्यस पछाडि भेट्नुहुन्छ। ओके बाई। अहिले चाहिँ यति बोकिसक्यो। के भन्छ हाम्रो चाहिँ लगभग एक घन्टामा चाहिँ यहाँ तल बाँसघारीदेखि चाहिँ यहाँदेखि अप्ठ्यारो छ नि त बाटो, यति निकालिसक्यो। अब फेरि माथि निकाल्नुपर्ने छ क्या, अनि माथिबाट फेरि तेर्सो लानुपर्ने छ। अनि तेर्सो लगेर चाहिँ त्यहाँ हाम्रो के को लागि हो त्यो अहिले देखाइहाल्छु। अनि म यहाँ पो छक्क हुन्छ कि यो घाम लाग्दाखेरि यो क्यामेराले क्या राम्रो क्वालिटी दिन्छ क्या, तर घाम नलाग्दा त सेतो के आएको आएको क्या। यस्तै हो, बाँस बोक्नु एकदम गाह्रो छ। गाउँले लाइफ एकदम रमाइलो अनि अलिकति दुःखदार छ, के भन्नु एकदम। अब त्यो कम्पिटिसन नभए त एकदम, त्यो पैसा कमाउने कम्पिटिसन नभए त रमाइलो हुन्छ होला नि। साला के गर्नु, जिन्दगीमा पैसा कमाउनै पर्छ होइन, नत्र भने त क्या रमाइलो छ है जिन्दगी।
जिन्दगी अब रमाइलो छ नि, के गर्नु,
साला त्यो घुम्दै बस्दै खाँदै, खानु र लाउनु मान्छेलाई राम्ररी पुग्छ क्या, तर त्यो मान्छेको सोच चाहिँ कत्रो हुन्छ क्या। खानु लाउनु एक सौरो कपडा लाउनु अनि बिहान बेलुका खानु खाजा साजा हिँड्ने बेलामा हल्का खर्च सबैको पुग्छ क्या। त्यो राम्रो नर्मल लाइफ सबैले बाँच्न सकिन्छ क्या। तर त्यो ठुल्ठुलो घर अनि ठुल्ठुलो गाडी घुम्नु जानुको लागि त्यो सोच आफ्नो मान्छेहरूको होइन, हामीहरूकै त्यत्रो त्यत्रो सोच छ क्या, कहिले गर्नु भन्ने खालको हुन्छ।
कहिले बनाउनु कहिले हो हामी छैन। हामी यस्तो बाँसमा
ए झट्टै लाइफ नि सालाको छेडी गएर कपडा आयो, तर यही लाइफ चाहिँ एकदम रमाइलो छ क्या।
हेलो भेना नमस्ते।
यहाँनिर फोनमा बोल्यो अनि त्यो एक घन्टामा माथि निकालिन्छ।
के के काम छ जानु?
अब के के त्यहाँ हामी गफसफ गर्दै गर्नुपर्ने हुन्छ। अनि मैले के भन्नु आँटेको त्यो भिडियोमा त्यही बिर्सेँ क्या, तर केही छैन, भरे सम्झिन्छु होइन। के भन्नु र अब बाँसहरू त सानो सानो छ, बोक्नु कम्ती गाह्रो छैन। अब यति नबोकी हुँदैन होइन, जिन्दगीमा के गर्नु गाह्रो छ। अब अनि हाम्रो गाउँमा छेवार पनि पार्टी पनि हुँदैन होइन, अनि त्यसको पनि फाल्टै भिडियो आउँछ। यसो टिकटक पेजतिर पनि गएर चेक गर्दै गर्नु होला, नयाँ साथीले च्यानल पनि सब्सक्राइब गर्दै गर्नु होला। त्यही हो, लाइक त गरिहाल्नुहुन्छ, थाहा छ। यसो मन लाग्यो भने कमेन्ट पनि गर्नु होला। त्यो अब हामी एकछिनमा भेट्नुपर्छ। ल अब किन्दैछ बाँस चाहिँ। अब त्यो चाहिँ उता माथि लास्ट ट्रिप हो, अनि लास्ट ट्रिप पछाडि चाहिँ फेरि त्यहाँदेखि चाहिँ डाइरेक्ट परै हुन्छ। अनि यहाँ एउटा छ, म खेप गर्दै गएको नि त, त्यो बाटो सजिलो छैन नि त, फेरि त्यो डिल डिलो उक्लिँदै जानुपर्छ। अब के गर्ने, एकछिन गलेछ हेरिसक्छ। दुईवटा हल्का ठुल्ठुलो जग्गाको पुऱ्यायो, अनि यो चाहिँ पुऱ्याएपछि चाहिँ अब पनि एउटा स्पेस ठुलै छ। बाटो अब थोरै अब डिले डिल नागेर माथि यहाँ तेर्सो बाटो छ, हामी तलको त्यो बाँसघारीबाट निकाल्ने। अघि यताबाट निकाल्यो आधी, त्यसरी बाटो यो अलिक सजिलो भइसक्यो पऱ्यो भने त्यो साह्रो, अनि त्यो बाटो निकाल्यो। अब एकछिन एउटा कुरा आम्मामामामामा, यो कपाल चाहिँ पुरा काट्ने, तर म अब कपाल चाहिँ काट्छु यो यस्तो अनि यस्तो मुनि मुनिको स्लोप काट्छु। माथि ए गोलसोल गोली मार
त्यहाँबाट 6 जनाको त हो कति
खै कति हो, 3500 कति भन्थ्यो।
3500।
अनि अहिले चाहिँ हामी चिया खान आएको टक्कसँगले। अनि चिया खान आउँदा चाहिँ अब गीत सुन्दै सुन्दै ब्याट्री सक्यो क्या, ब्याट्री हल्का डाउन भएको छ। अनि ब्याट्री सेट्री टक्कसँगले चाहिँ मोबाइल चार्ज गरेर राखौँ भनेर चाहिँ म चाहिँ टक्क बसेको रुमभित्र। उसले चार्जर भइगयो। ओए सुक्रे, चार्जर खै कहाँ छ हौ खै, चार्जर भेटिएको छैन। मोबाइल चार्ज गरौँ भनेको। अब एकछिनमा हामी गफ गर्नुपर्छ। मैले म चार्जर खोजेर चाहिँ mobile charger
I was born to be a fighter, had these dreams and desires. I would be something better, energy, got a fire in my soul to keep burning. A pain that keep hurting, a curse is emerging. Feel the thirst, keep on working, I won't stop, I won't quit.
अहिले चाहिँ फर्किँदै गरेको। अब कामसाम पनि सकियो होइन, हल्का गरियो। त्यो मान्छेहरूले भिडियो चाहिँ कसरी गर्छ क्या काम गर्दै, आम्मामा म त सक्दिनँ रहेछ, यत्रो गाह्रो पर्दो रहेछ नि, आमा यस्तो गाह्रो पर्दो रहेछ होइन। त्यो जिउ पुरै थाक्दो रहेछ क्या। अनि झन् त्यो बाँस बोक्दा त यस्तोको कुमहरू दुखेर होइन, आम्मामा त्यो थाङ्राङ अहिले लगाएको चिसो त्यही माथि होइन। अनि मैले एउटा फिल चाहिँ गरेको त्यो म त्यो काम गर्ने मान्छेहरूले भिडियो हेरिन्छ नि त, भ्लगहरू हेरिन्छ नर्मली, त्यो मान्छेहरूले चाहिँ बनाउँछ यार, जोस पनि आउँदो रहेछ। मलाई त मनै मरिगएको भिडियो बनाउनु त होइन। अनि त्यही भएर हल्का थोरै मात्रै गरेँ। अनि त्यही हो, अब गर्ने बेला गर्नु पनि भएन होइन। अनि भिडियो कस्तो लाग्यो, राम्रै होला सायद। अनि को कोले भिडियो हेर्दैछ मेरो केटाहरूलाई सबैलाई सम्झेको छु, अब भेट्नुपर्छ होइन सबैलाई। अब को कोले हेरेछ कमेन्ट गर केटा। अनि त्यही हो, अब एकछिनमा भेट्नुपर्ने हुन्छ। म चाहिँ अब घर गएर टक्क मैले अब घरमा के के कस्तो के चल्दैछ हल्ली चल्ली त्यो पनि यहाँनिर निस्किन्छु। त्यति मको लागि चाहिँ bye, see you, tata bye. Hello सबैजनालाई गुड मर्निङ। अब चाहिँ नेक्स्ट डे भइसकेको छ। नेक्स्ट डे चाहिँ म काममा जाँदैछु।
अनि आयो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, आफ्नो ओपिनियनहरू त राख्ने भयो होला। भिडियो त्यस्तो लामो छैन, हल्का देखाउने ट्राई गरेको छु, किनकि गफै गर्नु पाइएन, गलेर एकदम थकित छ त्यो होइन। अनि के भन्नु अरू, आफ्नो तरिका देख्दा आफैलाई हाँस उठ्छ होइन। अनि यो भिडियो चाहिँ खासै इन्ट्रेस्टिङ हुनु नसके पनि अबको नेक्स्ट भिडियो चाहिँ योभन्दा एकदम इन्ट्रेस्टिङ भिडियो हुन्छ होइन। अनि त्यो भिडियोको लागि चाहिँ त्यो भिडियो पर्खिनु होला। त्यो भिडियो हेर्नुको लागि चाहिँ एकचोटि सब्सक्राइब बटनमा थिच्नु होला। त्यो सब्सक्राइब बटनमा एउटा टक्कै गरेर एउटा त्यहाँ घन्टी आउँछ, अनि त्यो घन्टीलाई पनि थिचिराख्नु होला, किनकि त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउँछ, पिएमआर पर्वतको भिडियो आइसकेको छ, कृपया हेर्न जानु होला भनेर चाहिँ तपाईँहरूलाई अवेर गराउँछ होइन। अनि अब अरू बारेमा नि हामीलाई डिस्कस त अब जति गर्नु छ कति गर्नु छ होइन, अब डिस्कस गरे पनि एक्लै के गर्नु, तपाईँहरूसँग नि के गर्नु, तपाईँहरूलाई पनि वाक्क लाग्न सक्छ। अनि अब अर्को कुरा भनेको चाहिँ अब तपाईँहरूले हेर्नु राख्नु भएको होला, अब म एउटा ठुलो कन्टेन्ट क्रिएटर होइन है, म एउटा ठुलो भ्लगर पनि होइन, म एउटा जस्ट नर्मल भर्खर उठ्दै गरेको हो क्या। अनि त्यो हो, तपाईँहरूलाई लाग्ने ए यसको त के बिस्तारै हुन्छ नि, हेर्दै गर्नु, तपाईँहरूलाई के कस्तो लाग्छ होइन, बिस्तारै अप हुने हो क्या, म कुनै ठुलो होइन। ए अनि गर्नुपर्छ, म गर्दैछु, तपाईँहरू हेर्दै गर्नु। अब भिडियो भनेको यस्तै हो, अब अझ एकभन्दा एक राम्रो अलिकति त नलेजहरू आउँदै जान्छ नि त, यो गर्ने त्यो गर्ने यस्तो गर्दा चाहिँ राम्रो हुने रहेछ भने त्यही नलेजहरू सिक्दै गरेको हो कि। स्टार्टिङमा चाहिँ त्यही नलेज सिकेर चाहिँ मान्छेहरू अप हुँदै जाने हो नि त। अनि त्यो मैले पनि कति धेरै नलेजहरू सिक्दैछु, आजभन्दा भोलि सिक्छु, भोलिभन्दा पर्सि सिक्छु, अब कति नसिकेको कुराहरू आज सिक्छु, त्यही हो क्या। अनि त्यही अरू सिक्ने ट्राईमै छु, सिक्दैछु, कति कुरा सिकाउँदैछ समयले होइन, परिस्थितिले, एभ्री कुराहरूले। म चाहिँ सधैँकै लोकेसनमा आइसकेँ, अनि त्यही हो, सिक्दैछु होइन, गर्दैछु। एक दिन होला, नहुनु पनि सक्छ, हुनु पनि सक्छ होइन। म फेरि अब यस्तो हो क्या, यो मेमोरी चाहिँ मेरो भोलि पर्सि बुढेसकालको सहारा हो क्या। यसो टक्कसँगले बसेर चाहिँ टक्क हेर्दाखेरि चाहिँ म यस्तो थिएँ जमाना, मैले यस्तो गरेको थिएँ, यस्तो यस्तो ठाउँहरू थियो, यस्तो दिन थियो होइन, यसरी घुमिन्थ्यो, यसरी बोलिन्थ्यो भन्ने खालको हुन्छ नि त एउटा मेमोरी क्या। अनि त्यही मेमोरी चाहिँ बनाएको, अब थाहा छैन यसमा अब त्यही मेमोरीमा सक्सेस भइन्छ भइँदैन, भयो भने डन, भएन भने पनि डनै हो क्या। किनभने बाटो एउटा मात्रै हुँदैन नि त मान्छेको, अब थरी थरीको हुन्छ। म त्योमा नभएर के भयो त यसमा हुन्छु कि, यसमा नभएर के भयो त अर्कोमा हुन्छु कि, अनि एउटा न एउटामा त कस्तो नहोला त, लाइफ हो होइन। मेहनत गर्दैछु, मेहनत कस्तो हुँदैन त, अब गर्दै गएपछि हुन्छ एक दिन न एक दिन त। जस के भन्छ त, पर्खिनु, धैर्यता राख्दैछु, मेहनत चाहिँ गर्नु छोडेको छैन, हरेक कुरामा हात हालि नै रहेको छु। अब कहिले हुन्छ थाहा छैन होइन, यस्तो कुराहरू अब गर्दै गरौँ, छोडिदिउँ अब यो कुरालाई साइड लगाऊँ होइन। सबैले मेहनत गर्नुपर्छ, म पनि गर्दैछु। अनि अब भिडियो पनि टुङ्गाउनुपर्छ होइन, किनकि त्यस्तो लामो पनि छैन, त्यस्तो छोटो पनि छैन, ठिक्कको बनाएको मैले। भिडियोको कस्तो लाग्यो होइन तपाईँहरूलाई, यसो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। नयाँ साथीले च्यानल सब्सक्राइब गर्नु होला, पुरानोलाई लाइक गरिदिनु होला, अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिनुपर्ने हुन्छ। यति भन्दै मैले बिदा लिइसकेँ। हस्त धन्यवाद, बाई, टेक केयर एन्ड जय नेपाल।